नमस्कार, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ र आज फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी यही फागुन 21 गते देशभरि नै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुन गइरहेको छ। यी प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नको निम्ति अस्ति मात्र विभिन्न ठाउँमा मनोनयन दर्ताहरू भएका छन् र मनोनयन दर्ता सँगसँगै अहिले पार्टीका उम्मेदवारहरू आफ्ना मतदाताहरू बीचमा आफ्ना एजेन्डाहरू सुनाउँदै, एजेन्डाहरू बुझाउँदै घर दैलोमा हिँडिरहेका छन्। यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हाम्रो स्टुडियोमा नेकपा संयुक्तका जिल्ला कमिटी सदस्य तथा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेदवार सदस्य उम्मेदवार रामचन्द्र भट्टराई हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। रामचन्द्र सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस् त, धन्यवाद।
खास गरी तपाईँ अहिले नेकपा संयुक्तबाट रूपन्देही जिल्लाको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार हुनुहुन्छ।
हजुर
अहिले तपाईँ जुन उम्मेदवारी दिए सँगसँगै आज दोस्रो दिनमा हुनुहुन्छ, यो दोस्रो दिनमा आइरहँदा अब तपाईँहरूले चुनावी अभियानलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर। सर्वप्रथम यहाँलाई धन्यवाद, यस टेलिभिजनलाई पनि धन्यवाद, पहिलो मौका दिनुभएको छ मलाई यहाँ बोल्ने र यो चुनावी परिस्थितिको बेलामा मलाई बोलाएर मेरा कुराहरू जनता समक्ष पुर्याउनको निमित्त तपाईँले सहयोग गरिदिनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हजुर
र त्यसै साथसाथै मेरो पार्टी नेकपा संयुक्त ले मलाई एउटा कर्मठ उम्मेदवार ठानेर त्यस क्षेत्रमा चाहिँ नि उम्मेदवारीको रूपमा प्रस्तुत हुने मौका दिएकोमा मेरो पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर,
केन्द्रदेखि तल स्थानीय तहका मेरा कार्यकर्ता अथवा मेरा साथीभाइ सहकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। अब अहिलेको विषम परिस्थितिमा अब तपाईँहरूलाई पनि जानकारी भएको कुरा हो, देश कस्तो स्थितिमा गुज्रिरहेको छ, कस्तो स्थितिमा चलिरहेको छ भन्ने खालको अवस्थाले धेरै कुराहरू निम्ति आएको छ। त्यसैमध्येमा मलाई पनि त्यहाँ म त्यही क्षेत्रको लोकल मान्छे र मेरो जन्म हुर्काई म जन्मिन म स्याङ्जा जन्मिए तापनि म 1-1.5 वर्षको यहाँ आएको हुँ। त्यसपछि म त्यही माटोमा घुलेँ, त्यही माटोमा हुर्किएँ, त्यहीका साथीभाइहरूसँग डुलेँ, त्यही क्षेत्रको बारेमा धेरै कुराहरूको जानकारी पनि छ। सबै मसँग नहोला तर केही रूपमा मसँग छ। म त्यही ठाउँमा सामाजिक
त्यही ठाउँमा सामाजिक रूपमा काम गरेको भएको हुनाले मेरो उम्मेदवारी हो भन्ने कुरा हो।
काम गरेर काम हुनाले मेरो उम्मेदवारी त्यहाँ चाहिँ नि अहिले चाहिँ नि
हजुर हजुर, मैले यहाँनिर के भन्न खोजेको भने जुन चुनावी अभियानमा तपाईँहरू हम्मिसक्नु भएको छ, चुनावी अभियान अन्तर्गत अहिलेका तपाईँहरूका एक्टिभिटीहरू चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
हजुर हाम्रा अहिलेका एक्टिभिटिजहरू जहाँ जहाँ हाम्रा सङ्गठनहरू छन् त्यहाँ सङ्गठनमा सङ्गठन का साथीहरूसँग सम्पर्क गरेर त्यही हिसाबले चाहिँ नि हामीले बढाइरहेका छौँ भने कतिपय ठाउँमा हाम्रा एउटा हाम्रो टिम छ, त्यो टिमले रिसर्च गर्दै त्यो रिसर्च गर्दै
हजुर, ए बल्ल तपाईँहरू रिसर्च गर्ने पाटोमा हुनुहुन्छ।
भन्नाले अब हामी भर्खर 2 महिना भयो हाम्रो पार्टीको नयाँ नयाँ पार्टी अनि हेभी वेट उम्मेदवारहरू हुनुहुन्छ।
हजुर, तपाईँ नयाँ नयाँ, किन भन्दा त्यहाँ त हेभीवेट उम्मेदवारहरूले निर्वाचन जितेको ठाउँ हो, नेकपा एमालेका पूर्व सचिव चाहिँ छविलाल विश्वकर्माले जितेको चाहिँ ठाउँ हो, त्यस्तै गरेर चाहिँ घनश्याम भूषालले जितेको ठाउँ पनि हो।
हो, यस, हो हो,
यद्यपि तपाईँ त्यति अलिकति हेभीवेट उम्मेदवार भएको ठाउँमा चुनावीमा उत्रिँदा 2 महिना अगाडि चाहिँ तपाईँहरूले होइन स्थापना गरेको जुन पार्टीको नेतृत्वमा म हाँक्छु भनिरहँदा तपाईँले कतिको सङ्कट देख्नु भएको छ?
यस। मैले सङ्कट भन्दा पनि मेरो प्रस्तुतिलाई त्यहाँ देखाउन खोजिरहेको छु। मेरो प्रस्तुति, मेरो पार्टीको प्रस्तुतिलाई त्यहाँ देखाउन खोजिरहेको छु। हेभी वेट त हामीले बनाएर पठाएका नेताहरू हुन्, उहाँहरू पनि हामीले नै हेभी वेट बनाएर पठाएको हो होइन।
हजुर हजुर,
हिजो हामी कार्यकर्ता थियौँ, आज चाहिँ नि उहाँहरू पटक पटक दोहोरिनु भएको छ, पटक पटक तेरिनु भएको छ, फेरि तिनै एजेन्डा दोहोऱ्याइनु भएको छ। त्यो उहाँहरूबाट खै त के उपलब्धि भयो त भन्ने खालको जनताहरूमा छ।
ए आज पुराना नेतृत्वको विकल्पमा अब तपाईँहरू अगाडि सरेको हो।
हामी जस्ता युवाहरू अथवा चाहिँ नि म जतिका मभन्दा साना अझै चाहिँ नि सक्षम खालका युवाहरू चाहिँ नि आउनुपर्छ भन्छु मेरो।
अब तपाईँहरूलाई ती हेभीवेट नेताहरूले त आम सर्वसाधारण जनताहरूको चाहनालाई समेट्ने खालका क्रियाकलाप गर्न सक्नु भएन भन्ने जुन आरोप छ, अब तपाईँहरूबाट ती जनताहरूको आशा अपेक्षाहरू र चाहनाहरूलाई पुरा गर्ने ती त्यस्ता चाहिँ सामर्थ्य तपाईँहरूबाट के छन् त, के आधारहरू छन् त तपाईँहरूसँग?
हजुर, मसँग छ, मसँग मैले मेरो डायरीमा पनि र मेरो रिसर्च टिमले गरेको रिसर्चबाट पनि मसँग चाहिँ नि त्यसका समस्या र हाम्रो 3 नम्बर क्षेत्र 1 नम्बर क्षेत्रभित्रको समस्या र समाधान पनि छ मसँग।
हजुर, अनि हजुर, तपाईँको मुख्य समस्या के देख्नु भएको छ क्षेत्र नम्बर 3-1 मा?
त्यहाँको मुख्य समस्या भनेको कृषि हो, कृषिको समस्या छ त्यहाँ।
कृषिको समस्या छ।
किन कृषिको समस्या छ भन्दाखेरि सिँचाइको प्रबन्ध, जस्तो हाम्रो यो 36 कुला पानीबाट पानी बग्थ्यो होइन, त्यसको चाहिँ नि अहिले चाहिँ नि लगभग लास्ट पहिला लास्टसम्म पुग्थ्यो, अहिले पुग्दैन।
हजुर हजुर,
धेरै चाहिँ नि कृषिजन्य चाहिँ नि उसको लागि लिएर गइने चाहिँ नि पानीहरूका नहरहरू कुलाहरू सबै चाहिँ नि दलालीहरूले खाइदिइसके।
ए यसको अर्थले पनि कुलाहरू चाहिँ मेटेको हुनाले फेरि त्यो मेटिएको कुलालाई खुलाएर चाहिँ कृषि उपजहरू उत्पादन गर्न सक्छु मेरो नेतृत्वमा भन्ने कुरा हो।
कुलाहरू चाहिँ कुलालाई हो कि खोजी नीति गर्नै पर्छ। मेरो नेतृत्वमा मैले चुनाव जितेँ भने ती खोजी नीति पनि गरिन्छ।
होइन, बडो अचम्मको कुरा के रामचन्द्रजी, तपाईँले यो बडो निर्धक्क भएर यो विकासका काम गर्छु भनिरहँदा तपाईँहरू विकास गर्नको निम्ति जाने हो कि कानुनहरू निर्माण गर्नको निम्ति जाने हो संसदमा?
हजुर, सर्वप्रथम संसदमा हामीले कानुन निर्माण गर्नै जाने हो होइन।
हजुर, यद्यपि तपाईँसँग तपाईँले जुन भन्नुभयो, जुन जनताले ललिपप देखाउन खोज्नुभयो, त्यो ललिपप देखाउँदाखेरि तपाईँले त्यो कानुन निर्माण गर्दा ती ललिपपहरू देखाउन सक्नुहुन्छ?
त्यस्ता होइन कानुन निर्माण होइन, कानुन निर्माण गर्दाखेरि हामीले त्यो कानुन बमोजिमका होइन, कानुन बमोजिमका जस्तो शिक्षामा विद्यार्थीहरूको बारेमा, शिक्षकको बारेमा, अव्यवस्थितको बारेमा, अभिभावकको बारेमा, श्रमजीवीको बारेमा, उद्योगपति, व्यवसायी, कर्मचारी, नेता तथा चाहिँ सुशासनको बारेमा त्यहाँ कानुन स्पष्ट रूपमा दह्रो बनाएर आउन सकियो भने भोलि मैले लिएर गएका योजनाहरूमा ती कानुन लागू हुँदाखेरि अवश्य पनि त्यहाँ भएको चाहिँ विकासका योजनाहरू, त्यहाँ भएका किसानका समस्याहरू, श्रमजीवी वर्गका समस्याहरू अवश्य पनि चाहिँ समाधान हुनेछन् भन्ने मलाई विश्वास लाग्छ।
त्यो कार्यान्वयन गर्न सक्नुहुन्छ त? हजुर हजुर, रामचन्द्रजी, तपाईँले त्यो भनिरहँदा खास गरी क्षेत्र नम्बर 1 मा अहिले मुख्य प्रतिस्पर्धा भनेको नेकपा नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच हुन्छ भनेर चाहिँ जुन बाहिर आकलन छ, यद्यपि भित्र फरक होला, तर तपाईँहरू पनि यसरी चाहिँ नयाँ दलबाट नयाँ सदस्यको रूपमा उम्मेदवार उठिरहँदा तपाईँहरूले जित्ने आधार के?
हजुर, यस छ छ हजुर,
1 2 3 के त तपाईँहरूले जित्ने आधार?
मैले जित्ने आधार मेरा प्रतिबद्धता छ होइन।
हजुर, अनि तपाईँहरूको प्रतिबद्धता होला, हिजो बिहानका चाहिँ संसदहरूले प्रतिबद्धता जाहेर गरेकै थिए।
मैले मेरा कुराहरू मैले यसरी राखेको छु, राख्नेछु। मैले यो कुराहरूलाई मैले सरल राख्न दिनुहुन्छ भने म राखिदिन्छु है त।
हजुर,
यो बुदागत तरिकाले म किसानहरूको बारेमा, मैले विकासको बारेमा
होइन होइन, यद्यपि यहाँ चाहिँ सारांशमा भन्न जरुरत छैन, किनभने तपाईँको एउटा कुराले जनताले 10वटा कुराहरू बुझ्नुहुन्छ, जनता त धेरै चाहिँ क्यापेबल भइसक्नु भएको छ।
बुझ्नुहुन्छ। हजुर हजुर,
यद्यपि तपाईँहरूले जित्ने ठ्याक्कै आधार के त?
हामीले जित्ने आधार भनेको के हो भन्दाखेरि एउटा कुरो जनतासँग गएर नजिकिएर आफ्ना कुराहरू स्पष्ट रूपमा राख्न सकियो र जनताले पत्याउने खालका शब्दहरू मैले यति गर्छु ऊ गर्छु भन्ने भन्दा पनि यथार्थमा जनतालाई कति चाहिएको हो त, घाँस बाँस कपास शिक्षा रोजगार तयार गर्न सक्छु, यसको लागि मलाई चाहिँ भोट दिनुहोस् भनेर उहाँहरूलाई विश्वास दिलाउन सक्ने खुबी छ।
यद्यपि तपाईँहरूको यो भनाइमा, तपाईँको भनाइमा अहिले पनि नेपालमा उचित कानुन चाहिँ निर्माण नहुँदा यी सबै समस्याहरू हामीले बिहोरेका हौँ भन्ने हो।
त्यो खुबीले मैले जित्छु भन्ने मलाई आधार छ। धेरै कुराहरूमा संशोधन गर्न पर्ने छन्, कानुनै जटिलता छन्।
यो कानुनी जटिलता हो है।
अब किनभने कानुनहरू
जस्तै तपाईँले यो कानुनको कुरा गर्दा कुन कुन 1 2 3 अथवा एक दुईटा कानुन कुन कानुनले गर्दा चाहिँ विकास निर्माणका काममा चाहिँ यहाँ बाधा पऱ्यो, एउटा भन्नुहोस् न, कुनै कानुन छ कि?
जस्तो हाम्रा नेपालको कुनै पनि अब जस्तो भित्रका जति पनि पोइन्टेड कुराहरू छन् कानुनका, ती कानुनभित्र चाहिँ नि किसानलाई हेर्ने दृष्टिकोण अनि हाम्रो यो संसदीय प्रणालीमा अब जस्तो भनौँ न
हजुर, अनि ठ्याक्कै घुमाउनु पर्दैन, तपाईँले यहाँ यहाँनिर चाहिँ कमजोरी, यहाँ यहाँनिर छिद्र छ भन्नुहोस् न।
एउटै एउटै होइन यहाँनिर होइन भन्नाले संसदीय प्रणालीमा पनि धेरै त्रुटि छ।
हजुर
एउटै परिवारका व्यक्तिहरू त्यो नेपोटिजम भन्छ नि, त्यो खालको आउने चाहिँ द्वारहरू धेरै छन् होइन, परिवारवादको हिसाबले।
हजुर, होइन, परिवारवादको कुरा तपाईँले लादिरहँदा त्यो त संसदीय प्रणालीमा समस्या होइन नि, त्यो त व्यक्तिमा समस्या हो नि।
अनि
हजुर,
होइन व्यक्तिमा समस्या आफ्नोमा पनि छ होइन। र एउटा कुनै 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 पनि विकसित मुलुक होइन कुनै पनि विकसित मुलुकको कानुन स्ट्रिक्टली भएन भने व्यक्तिले धेरै ठाउँमा नाच्ने ठाउँ पाउँछ होइन।
नेतृत्वकर्तामा समस्या, त्यो संसदीय प्रणालीले त हामीले त्यसलाई दोष नलगाउन। हजुर,
अनि खराब व्यक्तिहरूलाई हामीले माथि पठाउँछौँ, खराब व्यक्तिहरूले त्यसलाई त्यतिलाई चाहिँ नि
यत्रो वर्ष लगाएर निर्माण गरेको नेपालको कानुन ठिक छैन।
होइन कानुन सबै ठिक छैन भन्न खोजे होइन, कतिपय धाराहरू, कतिपय चाहिँ भनौँ न क ख ग भित्रबाट चाहिँ त्यहाँ लिएर आइन्छ नि, हाम्रा वकिल साहबहरू लिएर आउनुहुन्छ, त्यहाँभित्रबाट धारा नम्बर यतिले यो भन्छ, अर्कोले यो भन्छ भन्दाखेरि यो भन्छ भनेकोलाई चाहिँ प्रेरित गरेर यिनीहरूले फायदा लिने गरिरहेछन्।
हजुर। ए त्यस अर्थले त्यही कानुनमा टेकेर चाहिँ आफूले फाइदा ल्याएको हुनाले चाहिँ त्यही कानुन परिमार्जन गर्नको निम्ति मेरो उम्मेदवारी हो भन्ने लाग्छ।
हो, त्यस अर्थले टेकेर हो परिमार्जन मेरो उम्मेदवारी त्यो परिमार्जन गरेर त्यससित सँगसँगै चाहिँ हाम्रो किसान दाजुभाइ मजदुर व्यवसायीहरूसँग हातेमालो गरेर हिँड्ने मेरो चाहिँ योजना हो।
अब तपाईँको देशभरिबाट चाहिँ कतिजनाले चाहिँ अहिले उम्मेदवारी दिनुभएको छ थाहा छ तपाईँलाई?
अहिले मैले टोटल्ली मैले थाहा पाएअनुसार 36 जनाले दिनुभएको छ होइन।
आकलन छ? अनि 36 जना उम्मेदवारले मनोनयन दर्ता गरे तापनि कतिजना विजय हुनुहुन्छ, कतिजना चाहिँ विजय हुनुहुन्न। तपाईँहरू सङ्ख्यात्मक रूपमा न्यून जुन चाहिँ संसदमा गएर तपाईँहरूको अस्तित्व के रहन्छ त्यहाँ?
होइन, सङ्ख्यात्मक रूपमा न्यून भएर अस्तित्व के रहन्छ भन्ने क्वेसन तपाईँले गर्नुभयो, त्यो राम्रो ठिक होला होइन एक हिसाबले। तर कुनै पनि कुराको चाहिँ अलि के अरे केन्द्रसम्म पुग्नु छ भने, हरेक कुराको चाहिँ नि निचोडमा पुग्नु छ भने, हरेक कुरालाई चाहिँ नि सफल बनाउनु छ भने सुरुवात सानैबाट हुन्छ। हेर्नुहोस् है, सानैबाट हुन्छ।
हजुर।
त्यो सानैबाट भएको सुरुवातले आज नहोला, भोलि नहोला, अर्को पटक होला, तर चाहिँ नि हामी बृहत भएर निक्लिनेछौँ। हाम्रा कुराहरूले बृहत लिनेछ। हाम्रा चाहिँ नि जति पनि एजेन्डाहरू छन्, मसँग मजाले एजेन्डा छ, यी एजेन्डाहरूलाई लिएर
अनि यिनी एजेन्डा त हिजो बिहानका जुन पुरा नेपाली काङ्ग्रेस, नेकपा माओवादी अन्य दलहरूले पनि एजेन्डा धेरै मिठा मिठा ल्याउनु भयो, तर त्यो एजेन्डा अनुसार काम भयो भएन भन्ने, डेलिभरी भयो भएन भन्ने कुरा मात्र फरक हो।
हो लिएकै हुन्।
तपाईँहरूले पनि त्यो देखाउने दाँत त ल्याउन सक्नुहुन्छ, किनभने तपाईँहरू पनि त्यही राजनीतिक संस्कारबाट हुर्केको मान्छे हो। हिजो बिहान नेकपा एमालेको राजनीति गरेका मान्छे हो, हिजो बिहान चाहिँ समाजवादीको चाहिँ राजनीति गरेका मान्छे हो। आज नयाँ पार्टी बन्दैमा, नयाँ गठबन्धन हुँदैमा तपाईँको सबै कुराहरू नयाँ हुन्छ भन्ने त जनताले पत्याउन सक्दैन सर, होइन त?
सर एउटा कुरा सर, 5वटा औँला छन्, म यही एउटै हातभित्रको, यिनीहरूका अलग अलग काम छन्, सोचाइ पनि अलग अलग हुन्छ कि। जस्तै चाहिँ म त्यही पार्टीभित्रबाट त्यहीँबाट आएको लिगेसी हुँ, म त्यहाँ विद्रोह गरेर आएको मान्छे हुँ भने मैले चाहिँ नि मैले किन विद्रोह गरेँ भन्ने कुरो त मलाई थाहा छ होइन।
होइन होइन, तपाईँ विद्रोह नेकपा एमालेबाट विद्रोह गर्नुभयो, समाजवादीमा प्रवेश गर्नुभयो, समाजवादीबाट विद्रोह गर्नुभयो, फेरि अहिले चाहिँ नेकपा संयुक्तमा प्रवेश गर्नुभयो।
त्यसो विद्रोह गरेर आइसकेको मान्छे हुँ। हजुर हजुर हजुर।
यसरी चाहर्दै पार्टी चाहर्दै हिँड्ने मान्छेलाई जनताले विश्वास कसरी गर्ने?
अनि त्यो अब यसो म बताउँछु हजुरलाई, के बताउँछु भन्छु भन्दाखेरि म किन विद्रोह गरेँ त भन्ने कुरो मैले राख्न पाउँछु कि नभने पाउँछु नि, राइट।
हजुर हजुर
मैले विद्रोह किन गरेँ? त्यो पुस 5 गतेको कारणले गर्दा गरेँ।
हजुर
त्यसपछि अहिले आएर फेरि हाम्रो माधव नेपालजी अध्यक्ष हुनुहुन्थ्यो होइन।
हजुर हजुर
माधव नेपालजी अध्यक्ष भएको व्यक्तिलाई धरौटी 35 लाखको धरौटी भन्ने कुराहरू आयो।
हजुर।
अनि हामीले के भन्यौँ भने माधव नेपालज्यूलाई तपाईँ जबसम्म मुद्दा त्यहाँ रहिरहन्छ त्यतिखेरसम्म तपाईँ कमसेकम पदबाट मुक्त भएर बसिदिनुहोस्, पार्टीले भोट माग्न जानलाई लाज लाग्छ भन्ने खालको कुराहरू आयो। त्यो आइसकेर उहाँलाई धेरैचोटि रिक्वेस्ट गर्दा पनि उहाँले त्यो छोड्नु भएन। अहिले पनि उहाँले समातेरै त्यो पार्टीलाई फेरि लिएर गएर पहिला मैले कुनै हालतमा विलय गर्दिनँ भने पार्टी होइन, हिजो चाहिँ नि घनश्याम भूषाललाई अध्यक्ष दियो भने माओवादीमा लगेर पेल्छ भने पार्टी चाहिँ नि फेरि आफैले लिएर गएर माओवादीमा मिसाइदिनु भयो।
रामचन्द्रजी, तपाईँ एउटा युवा पनि हो। नेपालमा यो नेपाल यिनी कम्युनिस्ट पार्टीहरू अथवा तपाईँहरू यसरी चिरा चिरा हुँदा त्यसको फाइदा कसलाई हुन्छ?
हो, त्यसको फाइदा अन्य पार्टीलाई हुन्छ, नेपाली काङ्ग्रेसलाई हुन्छ, अझ नयाँ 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 उठेका चाहिँ नि व्यक्तिहरूलाई हुन्छ होइन।
तपाईँहरूलाई यो सद्बुद्धि कहिले आउँछ भने के?
हामीहरूको पार्टीमा सद्बुद्धि भन्ने कुरा कस्तो भन्दाखेरि सर, तपाईँले सद्बुद्धि हामी कार्यकर्तामा थियो, हामीले प्रेसर गऱ्यौँ, प्रेसर गर्दा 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 नेताहरू कहिल्यै पनि ठाउँमा ट्र्याकमा त बस्नु भएन।
हजुर
ट्र्याकमा नबस्दाखेरिको अवस्था हो। यो देशले अझै कति क्षति सहने हो, अझै कति क्षतिमा पुग्ने हो।
हजुर हजुर। यो देशले क्षति सहेको भनेको जुन पुराना नेतृत्वबाटै हो, कारणले नै हो भन्ने हो।
हो 100% पुरानो नेतृत्वहरू तपाईँ आफै मैले तपाईँलाई के बताउँ होइन, के बताउँ होइन,
तपाईँहरू होइन, तपाईँहरूले यो भयो नि जुन चाहिँ भाद्र महिनामा भएको जुन जेनजी आन्दोलनपछि तपाईँहरूले यसरी भनिरहँदा त्यसभन्दा अगाडि तपाईँहरूले के ठुलो ठुलो हेरेर बस्नु भएको थियो?
जेनजी
त्यसो भए
होइन, त्यो भाद्रभन्दा अगाडि चाहिँ नि हामीले ठुलो ठुलो हेरेर बसेर हामीले दिएको सिचुएसन, हामीले दिएको सल्लाह यो सरकारले मान्थ्यो र मान्दैन।
किन नमान्ने?
कसरी मान्ने?
हामीलाई अब त्यो नेतृत्वमा जो केपी ओली शर्माजी हुनुहुन्थ्यो, उहाँ हो केपी ओली शर्माजीले
हो, यदि मानेन भने तपाईँहरूले त्यतिखेर सङ्घर्ष गरेर सरकारको विरुद्धमा तपाईँहरूले नारा लाउन नसक्ने, अहिले आएर चाहिँ एउटा चाहिँ साना भाइ बहिनीहरूले चाहिँ आन्दोलन गरेर चाहिँ सारा चाहिँ कुराहरू सकाएपछि अब त्यसको नेतृत्व अथवा जस लिन खोज्ने तपाईँहरू?
हेर्नुहोस्, होइन मैले एउटा कुरा के भन्न चाहन्छु भने हजुरसँग, जबसम्म सत्तामा मैले यो अहिले म चुनाव किन लड्या भन्दाखेरि म त्यहाँ कानुन बनाउन जान्छु, म त्यहाँ पुग्छु, म नपुगेको मान्छेको आवाज त्यहाँ सुन्ने कोही पनि छैन। सरकार त दुईवटा शक्तिशाली पार्टीको सरकार थियो, त्यो सरकारले कसैको कुरा सुन्नेवाला पनि थिएन र सुनेको पनि थिएन।
हजुर हजुर
यदि सुन्थ्यो भने त्यो एक दिन अगाडि त्यो जेनजीहरूले त्यति राम्रो कुराहरू लिएर आउँदाखेरि तिनीहरूलाई राखेर बहसमा राखेर ए बाबु यसो नगर है भन्न पर्ने ठाउँमा उनीहरूलाई त्यहाँदेखि उचाल्ने काम भयो, धेरै कुराहरू शब्दहरू बोलियो। अनि त्यसको 23 गतेकै घटनाको दिन तपाईँको चाहिँ सञ्चार मन्त्रीले कस्तो शब्दहरू बोल्नु भएको छ तपाईँहरूलाई पटक पक्कै थाहा छ होइन। 20-22 जना लडेर मरेर हामीलाई केही हुनेवाला छैन भन्ने खालका अभिव्यक्तिहरू दिनुभएको छ। त्यो अभिव्यक्तिले गर्दाखेरि अर्को दिन 24 गते निम्ति आयो।
हजुर
24 गतेले चाहिँ निम्त्याउँदाखेरि त्यहाँ चाहिँ घुसपेट भयो।
हजुर। तर तपाईँहरूलाई त एउटा आरोप के पनि छ भने तपाईँहरू जतिको एउटा नेतृत्व मान्छेहरू त्यस बेलामा दुलामा पस्नुभयो, दुलोभित्र लुक्नुभयो, पछि चाहिँ त्यसको जस लिन चाहिँ तपाईँहरू तयार हुनुभयो भन्ने पनि आरोपहरू पनि छन् नि।
होइन, जस लिन तयार भएको होइन, तिनले चाहिँ सुशासनको कुरामा जुन उठाएका थिए जेनजीहरूले त्यसमा सपोर्ट गर्नु के पाप हो र?
हजुर,
होइन नि त।
होइन, तपाईँहरूले त न सपोर्ट गर्नुभयो न विरोध गर्नुभयो, भित्र लुक्नुभयो के तपाईँहरू?
होइन, हामी कसरी लुक्ने र? हामी यत्रो ठुलो विशाल पार्टी त थिएनौँ, हामी बाहिर आएर हल्लाखोर गर्नलाई 4-5 जना बाटामा आएर त थिए।
होइन, हल्लाखोर गर्नलाई ठुलो विशालै पार्टी हुनुपर्छ भन्ने पनि त हुन्न, एउटा व्यक्तिले पनि त सँगै चाहिँ आवाजहरू बुलन्द गर्न सक्छ नि।
होइन, हाम्रो कमरेड घनश्याम भूषालले त्यसको लगत्तै उहाँले विज्ञप्ति निकाल्नु भएको छ अनि जेनजीको पक्षमै उहाँले विज्ञप्ति निकालेर फ्याँक्नु भएको छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ।
अब तपाईँ क्षेत्र नम्बर 1 मा अहिले प्रतिनिधि सभाको उम्मेदवार भइरहँदा अहिले क्षेत्र नम्बर 1 मा तपाईँलाई मतदान गर्ने जम्मा मतदाता सङ्ख्या कति हो?
हजुर,
त्यसबाट मेरो पक्षमा करिब यति आउँछ है भन्ने तपाईँलाई आकलन छ?
मैले यो आकलन मैले जनताकै हातमा दिन्छु, होइन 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 होइन, म उम्मेदवार हुँ भनेर मैले चाहिँ होइन
होइन, यद्यपि उम्मेदवारको बिचमा त आफ्नो आकलन त हुन्छ, किनभने खोलामा हाम फाल्दाखेरि त्यो खोलो कति गहिरो छ, म डुब्न सक्छु कि अथवा म उत्रन सक्छु भन्ने कुरा त हिम्मत त पहिले हालेर हाम फाल्ने हो नि।
होइन होइन, हिम्मत त छ, हिम्मत यो छ कि म जनतालाई बुझाउने छु, जनताले मलाई बुझ्नेछन् र मलाई भोट हाल्नेछन् भन्ने चाहिँ मलाई कन्फिडेन्स छ।
जम्मा मतदाता सङ्ख्या कति हो क्षेत्र नम्बर 1 मा?
1,86,800 समथिङ कति छ है,
हजुर, त्यसबाट ती 1 लाख समथिङ समथिङ चाहिँ मतदाताहरूले मलाई चाहिँ जिताउनुहुन्छ भन्ने कुरा छ।
46,000 है, सरी 86 भयो, 46,000 समथिङ छ है।
हजुर, ठिकै छ, मानौँ।
हजुर,
अब यी जनताहरूले चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँको निर्वाचन चिन्हमा चाहिँ मतदान गर्नुहुन्छ भन्ने लाग्छ?
मलाई विश्वास छ।
ठ्याक्कै आधारहरू त दिन सक्नु भएन फेरि,
मैले ठ्याक्क आधार भनेको त मैले तपाईँलाई हामीले भनिसकेँ नि, किन म मेरो नयाँ पार्टी छ एक हिसाबले, पार्टी त पुरानो हो होइन, तर म चाहिँ नि यो पार्टीको बल्ल 2 महिना शिशु अवस्थामा हुँदा पनि यत्र दिग्गज हेभी वेटसित म च्यालेन्ज गरेर म उम्मेदवारी दिएछु, त्यो नै मेरो लागि च्यालेन्ज थियो
किन जित्न सक्ने एउटा आधार त हुन्छ। ए, लडाइँको मैदानमा उत्र्नु नै तपाईँको सफलता हो भन्ने ठान्नुहुन्छ।
होइन। त्यो नै जनताको अगाडि मैले आफ्नो कुराहरू पेस गर्न पाउनु नै मलाई म सौभाग्य छु। मेरो भोट कति आउँछ त्यससित सरकार भन्दा पनि मेरा एजेन्डाले कतिको मलाई भोट दिन्छन् भन्ने कुरामा म त्यतातिर ध्यान छ मेरो
खास गरी अहिले खास गरी समस्या भनेको शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा बढी समस्या छ।
क्षेत्रमा समस्या छ।
त्यो समस्यालाई समाधान गर्नको निम्ति तपाईँको पहिलो कदम के हुन्छ?
म एउटा कुरा भन्छु है, शिक्षाको निमित्त हाम्रो शिवपुर भनौँ न अब खैरेनीतिरको स्कुलहरू सामुदायिक स्कुलहरू छन् होइन, ती सामुदायिक स्कुलले किन यहाँ खोजेर यहाँ कालिका र के अरे शान्तिमा भन्दै दौड्ने, यहाँ बेन्च पुगेको छैन, त्यहाँ बेन्च खाली छन्, राइट?
हजुर हजुर हजुर।
त्यहाँ बेन्च खाली छन्, तर त्यहाँ चाहिँ नि त्यहाँको शिक्षक अभिभावकहरूबाट त्यो एउटा मास तयार गरेर यत्तिकै योग्य र यत्तिकै चाहिँ नि त्यहाँ शिक्षा दिन सक्यो भने त यिनी यहाँ फर्केर त आउँथेनन्। त्यो बाटाको यात्रामा, त्यो यात्रा आउने यात्रामा ती विद्यार्थीले पढ्न पाउँथे
तर त्यो त्यहाँको जुन तपाईँले उदाहरण दिनुभयो त्यो ठाउँहरूको तपाईँको क्षेत्रको शिक्षा बिगार्ने त राजनीतिक दलका अमुक नेताहरूले हो भन्ने पनि त आरोप छ नि हजुर।
होइन। त्यो अमुक नेताहरूसँग मिलेर कतिपय दलालहरू म पर्दैन, किन पर्दिनँ भन्नुहुन्छ भने मैले बल्ल राजनीतिमा म पाइला चाल्दैछु, दशकौँ अगाडि राजनीतिमा छु।
तपाईँ त्यसमा पर्नुहुन्न? तपाईँ त दशकौँ अगाडिदेखि राजनीति गरे मान्छे हो त।
ती कुराहरू हामीले धेरै पटक उठायौँ, तर सुनिदिने मान्छेले कान बहिरो भएपछि के लाग्छ?
ए नेकपा एमाले समाजवादीले चाहिँ सुन्दिएन।
सुन्दैनन्। हाम्रा कुराहरू सुनिदिएको भए त आज यो देशको परिस्थिति यस्तो आउने थिएन, समाजमै परिस्थिति आउँथ्यो
तपाईँको कति प्रतिशत पनि तपाईँले कति यति हिस्सा पनि चाहिँ तपाईँले लिन सक्नुहुन्न आफ्नो जिम्मेवारीमा।
होइन। जिम्मेवारीको हिस्सा मेरो भागमा पनि त्यहाँ कार्यकर्ता भएर म अहिलेसम्मको राजनीतिक हिसाबले केही हिसाबमा मेरो कति पर्न सक्छ बाँडीचुडी मैले पनि लिगौँला, तर मेरा आवाज त त्यहाँ सुनिएन नि त्यतिखेर।
अर्को कुरा, नेपालमा चाहिँ बेरोजगारी सङ्ख्या बढी छ।
हजुर,
अहिले चाहिँ दिनमा हजारौँ युवा युवतीहरू चाहिँ अहिले प्लेन चढेर चाहिँ अन्य राष्ट्रहरूमा गएर आफ्नो श्रम बेच्न बाध्य छन्।
मलाई यो क्वेसन सोध्नु बडा खुसी, एकदम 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 राम्रो क्वेसन सोध्नुभयो।
त्यो श्रम बेच्न बाध्य भएका त्यो युवा युवतीहरूलाई तपाईँले नेपाल यदि तपाईँले जित्नुभयो भने यहाँ राख्न सक्ने तपाईँको ल्यागत के हुन्छ?
सबभन्दा पहिला व्यावसायिक जुन उद्योगी छन् नि, उद्योगी व्यवसायहरू कम्तीमा पनि एक नम्बर क्षेत्रमा 100वटा उद्योग व्यवसाय गराउन सकियो भने त्यो उद्योगी व्यवसायका परिवार, एक मिनट मेरो कुरा पुरै ध्यान दिनुहोस् है, यो उद्योगी व्यवसायका परिवार छोराछोरी यहीँ हुन्छन्, तिनले फेरि चाहिँ काटेर टिकट काटेर त जान्नन्।
हजुर। ए रामचन्द्र सर, तपाईँले यति मिठो कुरा गर्दाखेरि मलाई बडो अचम्म लाग्यो।
सुन्नु न, होइन
3-4 घन्टामा सारा नेपालको सत्ता चाहिँ कायापलट हुने, सत्ता जाने, सारा चाहिँ आगो लाग्ने अवस्था आउने देशमा तपाईँले एउटा क्षेत्रमा 100वटा उद्योगहरू खोल्छु भनेर गफ लाएर हामीले पत्याउने?
हो, त्यसको परिस्थितिको निर्माण कसले गर्यो त? त्यो यो देशको परिस्थितिको निर्माण गर्ने व्यक्तिहरू को हुन् त?
आज उद्योगीहरू सुरक्षित छन् त?
हामीले होइन त्यो छैनन्। हो, त्यही भएर उद्योगी व्यवसाय पटक्कै सुरक्षित छैन। म आफै एउटा व्यवसाय, आफै म खुट्टामा उभिएर राजनीति गर्छु भनेर खोज्दाखेरि म आफैलाई धौधौ छ, यस्तो स्थिति छ होइन। यो स्थिति ल्याउनुको कारण के हो भन्दाखेरि राजनीति बिग्रेको राजनीति हो। बिग्रेको राजनीतिमा हाम्रा नेताहरूले बुझ्दैनन्, जनताका कुरा बुझ्दैनन्, कार्यकर्ताका कुरा सुन्दैनन्। यी सबै कुराले गर्दाखेरि आज यो विथितिर हुन गएको। साँच्चै राजनीति सुध्रियो भने अटोमेटिकली 100वटा होइन 200वटा बन्छ, 500को ठाउँमा 1000जनाले काम गर्न पाउँछ।
रामचन्द्रजी, तपाईँ एउटा उद्योग गर्ने मान्छे पनि हो।
हजुर,
कताकतै एउटा उद्योगी मान्छे यसरी राजनीतिमा होमिएको देख्दा कहिलेकाहीँ साँझमा रातिमा सुत्दाखेरि आफैलाई थोक्क भन्ने त लाग्दैन तपाईँलाई?
अब यस्तो, म उद्योगमा मेरो व्यवसायमा लागेको मान्छे भए तापनि यो सबै उद्योगी व्यवसायको पिर समस्याको बारेमा केही ज्ञान छ होइन। होइन, यो बिग्रेको केले हो देश भन्दा राजनीतिले बिग्रियो। राजनीति सुधार्न सकियो भने मेरो व्यवसाय पनि चल्छ, मेरो उद्योग पनि चल्छ, मेरो के अरे माटोमा खेल्ने किसानहरूका खेतीपाती पनि चल्छन्। हरेक कुरामा चाहिँ विद्यार्थीका के अरे विद्यार्थीहरू पलायन हुन पनि पर्दैन धेरै होइन। अब अभिभावकहरूले भने जस्ता चाहिँ छोराछोरीलाई यहीँका स्कुलहरूमा चाहिँ पढाउन सक्नुहुनेछ। सामुदायिक स्कुलहरूमा जस्तो कालिका शान्तिका नमुना दिएको छु मैले, त्यस्तै किसिमले अरू स्कुलमा किन हुँदैन त भन्दाखेरि यही राजनीतिको व्यथितिले गर्दा भएको। यो राजनीतिलाई एक दिन न एक दिन त सुधार्ने मान्छे अवश्य चाहिन्छ र त्यो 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 सुधार्नको निमित्त मैले आफ्नो तर्फबाट गर्न पर्ने प्रयत्न लिएर म जनताको माझ आएको छु।
त्यही सुधार्नको निम्ति तपाईँ चाहिँ अगाडि बढ्नु भएको। त्यसो भए नेपालमा आर्थिक समृद्धिको मुख्य आधार प्रमुख के हो?
नेपालमा प्रमुख आधार भनेको कृषिको उत्पादनसित लिएर अनि उद्योग व्यवसायबाट बचेको हामी जुन त्यसलाई चाहिँ पुँजी बनाउने हो। उद्योग व्यवसायलाई लगाएर त्यो राष्ट्रिय पुँजीमा राखेर त्यसलाई चाहिँ अगाडि बढाउन सकियो भने, त्यसलाई के अरे विकेन्द्रीकरण गर्न सकियो भने हरेक नेपालीले चाहिँ नि
आज नेपालमा उत्पादन भएका सामानहरू खुलमखुला तरिकाले बिक्री वितरण गर्ने वातावरण छैन। आज चाहिँ इन्डियाबाट चाहिँ 80-90% विषादी हालेका ती विभिन्न किसिमका चाहिँ कृषिजन्य सामानहरू नेपालमा भित्रिने गर्छन्।
हो
यस्तो अवस्थामा तपाईँ एउटा पात्र यसरी चाहिँ बलिरहँदा तपाईँको कुरा कसले पत्याउने?
होइन, मेरा कुरा सबैले पत्याउँछन्। आज एक दिन पत्याउनन्, भोलि नपत्याउलान्, पर्सि मलाई कोट्याउन आउँछन्, पर्सि पछि फेरि यसको कुरा त ठिकै लाग्छ भन्लान्, फेरि अर्को दिन म फेरि बोल्दै जान्छु, फेरि बोल्दै जाँदा फेरि उसले चाहिँ भन्ला, गर्दा 4 जना 5 जना 10 जनाले बुझ्दै बुझ्दै जाँदा दिन एक दिन त देश राम्रो होला नि भन्ने मेरो सोच छ।
अब तपाईँले त्यसो भए प्रमुख र ठुला अमुक दल भन्नेहरूका चाहिँ बिचमा अब तपाईँहरूको चाहिँ उम्मेदवारी सशक्त रूपमा अगाडि बढ्यो र अब तपाईँले विजेता नै तपाईँ हुन्छु भनेर लाग्नुभयो।
मैले आफूले कुनै पनि चुनाव लड्न जाने र युद्धमा जाने मान्छेले विजय नै गर्छु भनेर गएको हुन्छ है, विजय नै गर्छु भनेर गएको हुन्छ, विजय नै हुन्छु भन्ने कन्सेप्ट हुन्छ।
कहिलेकाहीँ त हतियार फालेर हिँड्नुपर्ने अवस्था आउन सक्छ।
अब त्यो हतियार फालेर हिँड्नुपर्ने अवस्था आउने भनेको त्यो जाने नामर्दीपन हो। कि त नजानु, हतियारै फालेर किन निक्लिनु?
अब अर्को कुरा फेरि तपाईँ त एउटा उद्योगी पैसा प्रशस्त भएको मान्छे पनि होला, तर पनि चाहिँ निर्वाचनमा हुँदा बित्तिकै करोडौँ रुपियाँ चाहिँ लगानी गर्नुपर्ने अवस्था हुन्छ।
होइन,
अब यता उद्योगमा भएको लगानी पनि तपाईँले निर्वाचनतिर धकेल्ने, यता निर्वाचन पनि नजित्ने अनि उद्योग पनि बन्द हुने अवस्था आयो भने के गर्नुहुन्छ?
राइट क्वेसन गर्नुभयो अहिले होइन। म मेरो पार्टीसँग बसेर बहस गरेर एक रुपियाँ पनि खर्च नगरिकन एउटा भनौँ न होइन, अब कागजपत्रमा खर्च हुने 2-4 हजार खर्च होला, पम्प प्रिन्ट बनाउँदाखेरि यताउता चुनाव चिन्हहरूको निमित्त होला।
हजुर
अब घोषणापत्र चाहिँ काठमाडौँबाट पार्टी कार्यालयले पठाइदिन्छ भनेको छ है, त्यो हामीले त्यो त्यहीँबाट गर्ने हो।
हजुर,
र मैले मेरा आफन्तीजनहरूबाट सहयोग लिएर उहाँहरूसँग हिँड्न पर्ने डुल्न पर्ने कुराहरू मैले पैसाको कुरा गरेको छैन, मैले अरू भेटघाटको क्रममा मसँग सँगै हिँडिदिएर उहाँहरूका दैला दैलामा गएर मेरा कुराहरू राख्दै हिँड्नेछु।
होइन रामचन्द्रजी, तपाईँले यसरी लुकाएर कहाँ लुकिन्छ भने तपाईँसँग हिँड्ने मान्छेले खान पर्यो, त्यो खाने पैसा कहाँबाट आउँछ?
मसँग होइन, मसँग हिँड्ने एउटा कुरो भन्छु, मसँग हिँड्ने होइन, मसँग हिँड्ने मान्छे 3-4 जना हुन्छन्, ती चाहिँ नि आत्मनिर्भर व्यक्तिलाई।
तपाईँसँग हिँड्ने मान्छेले पेट्रोल प्रयोग गर्नु पर्यो, पेट्रोल प्रयोग गर्ने पैसा कहाँबाट आउँछ? त्यहाँ त धेरै कुरा छन् नि त। ए तपाईँहरू भेला जुलुस गराएर चाहिँ हिँड्नुहुन्न।
म भेला जुलुस होइन, म प्रत्येक किसानको घरमा, प्रत्येक मतदाताको घरमा तिनका समस्याको बारेमा बुझ्न जानेछु।
कतै भेला हुने अवस्था सिर्जना नभएपछि तपाईँ 3-4 जना हिँड्न खोज्नु भएको त होइन?
होइन, भेला हुन्छ, भेला हुने सिर्जना गराउन पनि सकिन्छ मजाले।
किनभने कहिलेकाहीँ मान्छेले अलिकति मतदाताहरूले नपत्याउँदा पनि त्यो अवस्था आउन सक्छ नि त।
अनि होइन, मतदाताहरू नपत्ता होइन, हामीले होइन, यो भेलाले केही पनि गरेन। कति भेला गरियो, कति भेलामा हिँडियो, कति डुलियो, कति के अरे लिएर गइयो। अहिले पनि अब हामीलाई निर्वाचन आयोगले आचार संहिताका कुरा गरिरहेको थियो, आचार संहिताको कुरा गरेर बाजा बजाएर आउनुहुन्न, यो गर्न हुन्न, ऊ गर्न हुन्न भन्थ्यो। अब गाउँबाट गाडी पठाएर चाहिँ त्यो पुराना पार्टीहरूले चाहिँ मान्छेहरू ओसारेर त्यहाँदेखि त्यो निर्वाचन आयोगमा लिएर आएर उपस्थित गराएर बाजा बजाइरहेको थियो भनेपछि त त्यो सिस्टमलाई फलो गरेनन्। हामीले साँच्चै भन्यो भने, तपाईँ हामीले भनौँ भने हरेक कुरा यही कानुनभित्रमा केही कुराहरू सुधार गरेर सिस्टमलाई फलो गर्दै जान सकिन्छ भने धेरै कुराहरू चाहिँ हामीले चाहिँ सफल बनाउन सकिन्छ कि।
हजुर, अर्को कुरा, तपाईँको जुन निर्वाचन क्षेत्रमा मिश्रित जनसङ्ख्या छ, तराई मूलका मानिसहरू पनि त्यहाँ बस्नुहुन्छ, पहाडी मूलका मानिसहरू पनि बस्नुहुन्छ।
हजुर हजुर,
यो तराई मूल पहाडिया मूलका मानिसहरूको मन जित्न त्यति सजिलो त छैन होला नि।
छैन। अनि एउटा कुरो के बुझ्नुहोस् भने म तराई मूलका मान्छे र को बिचमा हुर्केको मान्छे हो है। म मेरो घर परिवार सबै तराई मुलुकको बिचमा म 33 सालमा यहाँ आइपुगेपछि त्यो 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 समयमा चाहिँ नि हुर्केको मान्छे हो र उहाँहरूलाई बुझाउनलाई उहाँका भाषामा पनि म बुझाउन सक्छु। हिजो म तिनै तराई मुलुकका साथीहरूसँग सँगसँगै हिँडेको मान्छे र उहाँहरूलाई मैले के कति सहयोग गरेँ, मेरै तराई मुलुकका साथीहरूले पनि अहिले मलाई चाहिँ नि दिइरहनु भएको छ।
त्यसो भए अब तपाईँ निर्वाचन जित्नको निम्ति साम दाम दण्डभेद प्रयोग गर्न तयार हुनुहुन्छ?
हुन् छैन, म साम दाम दण्डभेद मैले केही प्रयोग गर्ने छैन।
किन किन कसरी जित्नुहुन्छ तपाईँले निर्वाचन नेपालमा यसरी?
मैले निर्वाचन यसरी जित्छु कि मेरा कुरा र मेरो पार्टीका कुरा अथवा मैले गर्नुपर्ने त्यहाँको कर्तव्य र त्यहाँको समस्यालाई मसिनरी बुझेर समाधान गर्नेतिर कसरी लाने भन्ने खालका कुराहरूले गर्दा मैले जित्छु भन्ने मलाई आधार छ।
त्यसो भए रामचन्द्रजी, तपाईँले यदि निर्वाचन जित्नुभयो भने निर्वाचन जितेको 100 दिनमा मैले यो काम गर्छु भन्ने कुनै काम छ त्यस्तो?
हजुर, मैले निर्वाचन जितेको 100 दिनमा यो गर्छु भनेर ठोकुवा लगाएका नेताहरू धेरै फेल खाइसके, राइट?
यद्यपि तपाईँको कुरा गर्दैछु म यहाँनिर,
होइन, मैले त्यो कुरा मैले भन्दिनँ। मैले जति सक्छु, मैले मेरो कार्यकालभित्र जति सक्छु त्यति गर्छु। किनभने यो झुट, यो आश्वासन दिएर झुटो बोलेर ढाँटेर जनतालाई कति दिन ढाँट्ने हो, कति दिन बेकुफ बनाउने, जनतालाई मतदातालाई कति दिन बेकुफ बनाएर राख्ने।
यति नै गर्छु भन्ने तपाईँलाई छैन,
म जे छु, मैले जे बोलिरहेको छु, म यो कुरामा कसिन्छु, तपाईँको लागि लड्छु, तपाईँहरूको लागि म लड्छु भनेर म हिँड्छु र उहाँहरूसँग सँगसँगै हातेमालो गरेर कसिएरै म दगुर्छु। तर मैले तँलाई यति दिनभित्र यो बनाइदिन्छु, तँलाई यो मन्दिर बनाइदिन्छु, तँलाई यो क्लब बनाइदिन्छु, तँलाई मैले यो दिन्छु, त्यो हुने मेरो अवस्था छैन।
तर जनतालाई त त्यही चाहिएको छ नि।
होइन, जनताहरूलाई सिस्टमले चाहिनुपर्छ, जनतालाई पनि बिगार्न हुन्न कि नेताले बिगार्दा बिगार्दै नेताले जनता बिगार्न थाले हो। त्यसो हुँदाखेरि जनतालाई बिगार्न हुन्न, जनतालाई पनि सिस्टम, नेताले सिस्टम फलो गरिदिने, जनताले त्यसै त फलो गर्छ।
तपाईँले पार्टीको सिद्धान्त प्रयोग गर्नुहुन्छ कि तपाईँको व्यवहार प्रयोग गर्नुहुन्छ?
मैले पार्टीको सिद्धान्त सँगसँगै मेरो व्यवहार पनि प्रयोग गर्छु।
तर सिद्धान्तहरू त धेरै फेल भयो नि,
होइन, त्यही त भने नि सिद्धान्तहरू फेल भइरहेछन्, यो
किनभने सिद्धान्तले त आम नागरिकको भोको पेट चाहिँ भरिने त होइन, आम नागरिकको त्यो खाली खुट्टामा चप्पल आउने त होइन।
भरिँदैन, सिद्धान्तले भरिँदैन। तर त्यो सिद्धान्तलाई फलो गर्न सकेको भए आजका नेताहरू सबै सफल हुन्थे। त्यो पनि हो, फेरि फलो गर्नै गरेनन्, असफलै भएका हुन्, सिद्धान्तलाई फलै गरेनन्।
आज सिद्धान्तले फलो गर्न नसक्दा नै नेताहरू असफल भएका भन्ने लाग्छ। हस् रामचन्द्र सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। अन्त्यमा हाम्रो यो संवाद सुन्ने हजारौँ नेपाली दर्शकको निम्ति अर्थात् तपाईँको निर्वाचन क्षेत्रका आम जनताहरूको निम्ति तपाईँले के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। यो मेरो निर्वाचन 1 नम्बर क्षेत्र, म रामचन्द्र भट्टराई, चुनाव चिन्ह हँसिया, यसमा छाप लगाइदिनु होला प्लिज। म तपाईँहरूको हरेक समस्याको निमित्त जहाँ बोलाउनुहुन्छ, जतिखेर बोलाउनुहुन्छ, म टटकारो रूपमा त्यहाँ उपस्थित हुनेछु र तपाईँको घर दैलोमा अब म आउँदैछु।
र तपाईँहरूसँग मैले तपाईँका समस्याका बारेमा, तपाईँका समाधानका बारेमा मैले मेरा चाहिँ जति पनि सामग्री कुराहरू छन् म त्यहाँ लिएर आएर हजुरको अगाडि पस्किएर, एजेन्डाहरू पस्किएर तपाईँहरूको चित्त बुझाउने काम गर्दछु।
एजेन्डाहरू।
हस् त, धन्यवाद।
हस्, यहाँलाई विजयको शुभकामना।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेकपा संयुक्तका क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यको उम्मेदवार रामचन्द्र भट्टराई। आजलाई उहाँसँगको संवाद यति नै। उहाँसँगको संवाद कस्तो भयो, जस्तो भयो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।